दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशको विशेष परिस्थिति बीच हामी निरन्तर राजनीतिक परिवर्तनको रफ्तारमा केन्द्रित भएर प्रस्तुत छौँ। अबको सन्दर्भ छ, जब संविधान आउने तयारी भयो, अन्तिम चरणमा टुङ्गो लाग्ने चरणमा पुग्यो, त्यसपछि यस देशका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव किन चिढिएका देखिएका होलान्, यसको तथ्य अबको क्रममा।
संविधान सभाबाट संविधान जारी हुने दिन नजिकिँदै गर्दा राष्ट्रपति डाक्टर रामवरण यादव अनेक तर्कबीच विवादमा छन्। उनलाई लागेको आरोप हो, आफ्नो पदावधि लम्ब्याउन संविधान सभाबाट संविधान जारी हुने मिति पर धकेल्न खोज्नु र उनी मधेसका नागरिक भएकाले अहिले मधेसमा भइरहेको आन्दोलनका पक्षमा छन् भन्ने आरोप पनि यसै साथ छ। तसर्थ मधेसको माग सम्बोधन गराएर मात्रै संविधान जारी होस् भन्ने उनको चाहना रहेको विश्लेषण गरिएको छ। उनले पटक पटक राजनीतिक नेतृत्व र सरकारलाई संविधानप्रति असन्तुष्ट पक्षलाई पनि समेटेर मात्रै संविधान जारी गर्न सुझाव दिइरहेका छन्। पछिल्लो पटक विभिन्न सञ्चार माध्यममा संविधान निर्माण प्रक्रियाप्रति राष्ट्रपति असन्तुष्ट भएका न्युजहरू प्रसारित प्रकाशित भइरहेको छ र केही राजनीतिक दलका नेताहरूले समेत राष्ट्रपति यादवको भूमिका संविधान निर्माणको अन्तिम चरणमा नकारात्मक भएको टिप्पणी गरिरहेका छन्। राष्ट्रपति यादवले संविधान सभालाई लेखेको पत्रमा पनि उनको असन्तुष्टि पोखिएको थियो, जुन पत्र राष्ट्रपति विवादमा तानिसकेपछि मात्रै सार्वजनिक भएको थियो। पत्रमा यादवले मधेस लगायत सबै असन्तुष्टलाई समेटेर मात्रै संविधान जारी गर्न सुझाव दिएका थिए। संविधान सभामा संविधानको विधेयक उपरको छलफलमा उठेको प्रश्नहरूको जवाब दिने क्रममा मस्यौदा समितिका सभापति कृष्ण प्रसाद सिटौलाले राष्ट्रपति यादवप्रति आक्रोश पोखेका थिए। उनले राष्ट्रपति यादवको भूमिकाप्रति लक्षित गर्दै राष्ट्रपति संविधान सभाले नै बनाएकोले संविधान सभाभन्दा माथि कोही हुन सक्दैन भनेका थिए।
राष्ट्रपतिजीले केही दिन लम्ब्याएर भए पनि समाधान गर है भन्ने खालको विचार बाहिर आयो भन्ने छ। संविधान सभा विधिवत प्रवेश गरेको छैन। म एउटा आग्रह गर्न चाहन्छु, यो संस्थाभन्दा माथि कोही छैन नेपालमा। हामीले राष्ट्रपतिलाई यहीँबाट निर्वाचित गरेर पठाएका छौँ।
संविधान सभामा संविधानको परिमार्जित विधेयकका हरेक धारालाई मतदानबाट पारित गर्ने क्रम चलिरहँदा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ राष्ट्रपतिलाई संविधान जारी गर्ने निम्ता दिन मंगलबार शीतल निवास पुगेका थिए र राष्ट्रपति यादवले संविधान सभाको प्रक्रियाप्रति असन्तुष्टि जनाएपछि संविधान सभाबाटै आगामी असोज 3 गते संविधान जारी गर्ने प्रस्ताव बहुमतले पारित भएको थियो। मंगलबारै प्रधानमन्त्री सुशील कोइरालाले पनि राष्ट्रपति यादवसँग भेट गरेका थिए। राष्ट्रपति र प्रधानमन्त्री बीच पनि संविधान निर्माण प्रक्रिया र देशको विभिन्न भूगोलमा भइरहेको आन्दोलनका विषयमा छलफल भएको बताइएको छ। यसरी संविधान सभाबाट संविधान जारी हुने अन्तिम तयारीको महत्त्वपूर्ण समयमा राष्ट्रपति यादवलाई जबरजस्त विवादमा तानिएको बताउँछन् राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहाल। राष्ट्रपति यादव संविधान निर्माणको विकसित परिस्थितिप्रति अत्यन्तै खुसी भएको र आन्दोलनरत पक्षलाई पनि सहमतिमा ल्याएर संविधान जारी गर्न सके सुनमा सुगन्ध थपिने भन्ने मात्रै उहाँको चाहना भएको दाहालले बताएका छन्। राष्ट्रपतिले आफ्नो पदावधि लम्ब्याउन खोजेको भन्ने आरोप एकदमै निराधार भएको दाहालले दावी गरेका छन्। राष्ट्रपति यादवको नियत खराब नभए पनि संविधान सभाबाट संविधान जारी हुनै लाग्दा उनी विवादमा तानिनु नराम्रो कुरा हो र उनलाई लागेको आरोप सत्य नहोस्।
इतिहासको जब्बर परिवर्तन निकट सकारात्मक भूमिका सबैको आशा गरिए पनि कहिले कहिले यस्तो पनि हुन्छ भनेका छन् विश्लेषकहरूले। यसपछि हामी संविधान सभामा भइरहेको गतिविधिको फलोअप साथ प्रस्तुत छौँ।
म नेपालको संविधानको परिमार्जित विधेयक 2072 को संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। संक्षिप्त नाम र प्रारम्भ। यस संविधानलाई नेपालको संविधान भनिनेछ। यो संविधान सम्वत 2072 साल असोज महिनाको 3 गतेदेखि प्रारम्भ हुनेछ। अब म नेपालको संविधानको परिमार्जित विधेयक 2072 को प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ, नेपालको संविधानको परिमार्जित विधेयक 2072 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको संख्या नेपालको अन्तरिम संविधान 2063 को धारा 70 को उपधारा 2 बमोजिमको बहुमत भएकोले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ नेपालको संविधानको परिमार्जित विधेयक 2072 को अङ्ग बनेको घोषणा गर्दछु।
असोज 3 गते जारी हुने नयाँ संविधानको 302 वटै धाराहरू संविधान सभाबाट बहुमतले पारित भएको छ। यससँगै संविधान सभाबाट नयाँ संविधान तयार भएको छ। अब केही प्रक्रिया पूरा गरेर संविधान जारी गर्न मात्रै बाँकी छ। संविधान सभाबाट संविधानको विधेयक पारित भइसकेपछि सम्पूर्ण सभासदहरूले संविधानमा हस्ताक्षर गर्ने र सभामुखले संविधान प्रमाणीकरण गरिसकेपछि राष्ट्रपतिले जारी गर्ने कार्यक्रम छ। निकै लामो प्रतीक्षापछि संविधान सभाबाट प्राप्त संविधान अनुसार सुधारिएको संसदीय व्यवस्थामा संघीय संसद र प्रदेश सभाका सदस्य रहने निर्वाचक मण्डलबाट संवैधानिक राष्ट्रपति चुनिनेछन्। राष्ट्रिय एकताको प्रतीक र संविधानको संरक्षकका रूपमा राष्ट्राध्यक्षलाई राजनीतिक विवादभन्दा माथि राख्न राष्ट्रपतिले गर्ने घोषणा मन्त्री परिषदको सिफारिस र सर्वसम्मतिबाट हुने स्पष्ट प्रावधान छ। एउटा व्यक्ति राष्ट्रपति र उपराष्ट्रपति दुई कार्यकाल मात्र हुन पाउनेछन्। सरकार अस्थिर हुन नदिन, राजनीतिक स्थायित्व कायम गर्न प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाउने नयाँ प्रावधान छ। यसअघि संसदीय कालमा पटक पटक अविश्वासको प्रस्ताव राख्दै सरकार ढाल्ने खेल चलेको प्रति सतर्क भई त्यस्तो प्रवृत्तिलाई दोहोरिन नदिन यस्तो प्रावधान ल्याइएको हो। केन्द्रमा 25 सदस्यभन्दा ठूलो मन्त्री परिषद बनाउन नपाइने संवैधानिक व्यवस्था गरिएको छ भने प्रतिनिधि सभामा पराजित उम्मेद्वार उक्त सभाको कार्यकालभर मन्त्री बन्न पाउने छैनन्। संसद बाहिरबाट मन्त्री बनेका व्यक्तिले 6 महिनाभित्र संसदको सदस्यता प्राप्त गर्न नसके पदमुक्त हुनेछन्। चुनाव हारेका व्यक्ति मन्त्री बन्न सक्ने छैनन्। एक व्यक्ति एक पटक भन्दा बढी एउटै प्रदेशमा प्रदेश प्रमुख हुन पाउने छैनन्। केन्द्रमा 2 सदनात्मक संघीय संसद र प्रदेशमा एक सदनात्मक प्रतिनिधि सभाको निर्वाचन मिश्रित प्रणालीबाट हुनेछ। प्रतिनिधि सभाको सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष मध्ये एक एकजना महिला हुन पर्नेछ। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा 165 प्रत्यक्ष र 110 समानुपातिक कोटाबाट निर्वाचित हुनेछन्। राष्ट्रिय सभाका 56 सदस्यको चयन भने हरेक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 अपाङ्गता भएका वा अल्पसंख्यक मध्येबाट प्रतिनिधित्व हुने गरी गाउँपालिका र नगरपालिका प्रमुख र उपप्रमुखको निर्वाचक मण्डलले चयन गर्नेछ। संवैधानिक अदालतको सट्टा संवैधानिक इजलास रहने भएको छ। संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्नेछ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागमा सशस्त्र युद्ध, बाह्य आक्रमण, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछन्। आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग, थारू आयोग गठन हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई संवैधानिक परिषदले शारीरिक वा मानसिक अस्वस्थताको कारण कार्य सम्पादन गर्न असमर्थ भएको ठहर गरेमा पदमुक्त गर्न सक्ने भएको छ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। सरकारी कामकाजमा नेपाली भाषा प्रयोग गरिनेछ।
नेपालको राष्ट्रिय झण्डा अहिलेकै कायम हुनेछ। नेपालको राष्ट्रिय जनावर गाईलाई नै कायम गरिएको छ। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्नबाट वञ्चित गरिने छैन र प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ। संविधानमा स्वतन्त्रतापूर्वक र सम्मानपूर्वक बाँच्न पाउने, समानता, स्वतन्त्रता, आम सञ्चार, न्याय, अपराध पीडित, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत र भेदभाव विरुद्धको हक, सम्पत्ति, धार्मिक स्वतन्त्रता, सूचना, गोपनीयता, शिक्षा, श्रम, स्वास्थ्य लगायतका 31वटा मौलिक हक र नागरिक कर्तव्यको व्यवस्था गरिएको छ। यीसँगै नयाँ संविधानको 302वटै धारा संविधान सभाबाट पारित भएको छ र राजनीतिक नेतृत्वले संविधान निर्माण प्रक्रियाबाट बाहिरिएका दललाई सहमतिमा ल्याउने प्रयास पनि गरिरहेको छ। पछिल्लो समय संविधान निर्माण प्रक्रियाबाट बाहिरिएको फोरम लोकतान्त्रिकसँग वार्ता प्रयास भइरहेको छ र ऊ अन्तिम समयसम्ममा संविधान निर्माण प्रक्रियामा फर्कने सम्भावना छ र पछिल्ला दिनहरूमा मधेसमा सल्किएको आगोको राप कम हुँदैछ।
र अब निकै निकट परिवर्तनको उज्यालो आइपुगेको छ, जसलाई हामीले आफ्नो जीवनशैली बनाउनु छ, नमिलेका विषयहरूलाई मिलाउँदै जानु छ र अब समृद्धिको बाटो खन्दै खन्दै अघि बढ्नु छ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।